बहिनीको नाम शकुन हो?
हजुर, अनि उसको चाहिँ छुकिनी।
दिदी त कति राम्रो रहेछौ, सिनेमाको हिरोइनी जस्तै रहेछौ। हाम्रो साथी हुने? हामी त राम्रो पनि छैनौ।
राम्री त तिमीहरूलाई पो भन्छ त। साँच्चै तिमीहरूलाई थाहा छैन, तिमीहरू त पहाडमा फुलेको चोखो फुलहरू जस्तै छौ।
अपुई, दिदीले कति राम्रो बोल्दो रहेछौ। हो, सिनेमाको जस्तै बोल्दो रहेछौ।
आइबस है बहिनीहरू, म घरमा एक्लै धेरै बोर हुन्छु।
हामीसित साथी भयो भने त सधैँ आउँछ नि हामी।
हरियो साडीले त हो त।
ओहो, कति राम्रो केटीहरू हो। मलाई थाहा भए त म बिहा नगरी सिधा यहाँ आउँथेँ नि।
किन र भाइटिका लाउनु?
होइन नि हो, नमस्ते बाजा लिएर।
आच्चै भेना त सिनेमाको भिलेन बदमास जस्तो रहेछौ।
को बदमास? कसको कुरा गरेको?
यो बहिनीहरूले एकदम सिनेमा हेर्दो रहेछ कि भाइटिकाको दिनमा।
बाबा
कति कराएको आए?
लिउचा।
बाबा यहाँ आउनुहोस् त, खुट्टामा नहेरिकन।
के भो, कति कराइरहेको?
तल नहेरिकन आउनुहोस् है, मेरो अनुहारमा हेरिकन आउनुहोस् त। हो, अब मैले ढाकी छु है त, अब मलाई घोडा चढ्न सिकाउनु पर्छ।
मेरो प्यारो बाठे छोरा, मेरो प्यान्टे, मेरो भ्यान्टे, तैँले र तेरो मम्मीले चाहिने नि मलाई बुढेसकालमा घोडा बनाउने हो कि क्या?
होइन, हामी गयौँ है। ए, बिनुलाई पनि लान्छु भन्न। बिनुलाई पनि लैजाऊ।
लैजाऊ लैजाऊ, बिनुलाई मात्र लाने, बिनुको बाउलाई चाहिँ नलाने। बिनु, दिदीहरूलाई राम्रोसँग सम्हालेर लैजा ल।
ल छ्या भेना त सधैँ जिस्काइरहनुहुन्छ हौ।
आऊ बिनु, जाउँ
जाउँ ल।